10 वर्षसम्म जुन बेलामा हामीलाई आमाको माया, आमाको काखको एकदमै आवश्यकता थियो, त्यो बेलामा आमाको माया काख पाएनौँ, अझ बोल्न नि पाएनौँ राम्ररी हैन। अहिले सम्झिँदा पनि यस्तो नमिठो लाग्छ है, कस्तो लाग्छ कि मलाई जिन्दगीमा। अहिले त अब आमा घरमै हुनुहुन्छ होइन, अब त्यही भएर म जहिले पनि आमालाई यति धेरै सद्भाव गर्छु, यति धेरै प्रेम गर्छु होइन। आमा जस्तो ठुलो कुरा यो संसारमा कोही पनि छैन, केही पनि छैन के।
जुन दुःख मैले गरेँ त्यो चाहिँ मेरो भाइ बहिनीलाई मैले गर्न दिने छैन र मैले चाहे जुनसुकै जस्तोसुकै काम होस्, जे गरेर भए पनि भाइ बहिनीले पढ्न चाहने जति चाहिँ म पढाउन सक्छु र पढाउने पनि छु।
बहिनीहरूलाई सम्हाल्न यति गाह्रो हुन्थ्यो है। म त कस्तो के त्यतिखेर फेरि अहिले जस्तो सुख नै थिएन, अर्काको खेत लाउँथ्यौँ अनि गोरु पालेको थियौँ घरमा, बाख्राहरू थिए। कहिलेकाहीँ घाँस काट्न गयो भने घाँस काटेर आउँदाखेरि बहिनीहरू चाहिँ अर्काको घरको ढोकामा उभिरहेको हुन्थ्यो के। अब आएर खाना बनाएर स्कुल जानु पर्थ्यो। त्यो कुराहरू सम्झिँदा त एकदमै नरमाइलो लाग्छ, एकदमै रुन मन लाग्छ।
यो दोहोरी आइसकेपछि फोन गर्नुभयो आमाले?
अघि गर्नुभएको थियो, एकदमै राम्रो त किन रोयास् त्यसरी भन्नुहुन्थ्यो।
के भन्यो त?
तपाईँको झल्को आयो भने।
साँच्चीको झल्को आयो आमाको?
एकदमै।
अनि के के कुरा भयो भन्नु त?
अनि मलाई कहिले अब नरो, अब पर्सि आइजान्छस् भन्नुहुन्थ्यो।
यो त बाबु स्वार्थीको सहर छ भन तिमलाई, के बन्नी रहर छ फुल्यो बामरी।
हे धेरै पटक समाए माएक भविष्यमा बन्छु म गायक फुल्यो बामरी।
आउनु बित्तिकै अन्टी अन्टी मलाई 100 रुपियाँ दिन्न, 100 रुपियाँ भन्यो है। म त किन रहेछ भनेको, अनि लौ अनि भनेर गयो भनेको, अनि त्यो कालो कोक ल्याएर आयो के बोतलमा है। अनि त पार्टी गरौँ न पार्टी, हाम्रो गीत ट्रेन्डिङ 2 मा गइसक्यो, पार्टी गरौँ, आउनुहोस् आउनुहोस् तपाईँ र म बसेर काम। हे सङ्गीतमाला ट्रेनिङ नम्बर के ए एक भित्र गइसक्यौ के को भोलि, आजै हिट भइसक्यौ फुल्यो बामरी।
1
हे पहिलोचोटि काठमाडौँ आएको छु, सबजनाको माया नि पाएको छु फुल्यो बामरी।
बामरी। ए मान्छे हेर्दा सानो छ बच्चा छ तर अचेल उधोमै मचा छ फुल्यो बामरी।
टिका सानु बहिनीले आफू मात्रै आफ्नो लागि मात्रै सोचेन, निशान्त भाइलाई पनि अगाडि ल्यायो, निशान्तको भाइलाई पनि अगाडि ल्यायो, धनमायालाई पनि सपोर्ट गरिरहेछ, हुमालाई पनि सपोर्ट गरिरहेछ, सबैलाई हेरेछ, एकदम धन्यवाद भन्नुभएको छ। अब चाहिँ बुझिसक्नुभयो, दुःख छैन।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
स्वागत छ सम्पूर्णलाई एकमुष्टमा लालीगुराँस।
नमस्कार, धन्यवाद।
सानो बाबुबाटै सुरु गरौँ न कुराकानी है। कस्तो हुँदैछ राजकुमार?
एकदमै रमाइलो हुने गएको।
तपाईँको दोहोरी त अहिले त धेरै दर्शकले मन पराउनु भयो, किन रुनु भएको त्यति धेरै?
मलाई त्यही बेला मैले पनि आमालाई सम्झेँ, आन्टीले पनि आमालाई सम्झिनु भयो, त्यसैले।
टिकाजी, यति बेला आम दर्शकको प्रिय कार्यक्रम बनिराखेको छ सङ्गीतमाला, तीमाथि तपाईँको उक्त दोहोरी चाहिँ यति धेरै दर्शकले हेरिराख्नु भएको छ, कतिको हर्षित हुनुहुन्छ?
धेरै नै, एकदमै धेरै खुसी छु। मैले गरेको नयाँ काम जस्तै हो, मैले जति लाइभ दोहोरी गाए पनि कार्यक्रमलाई एउटा सिस्टमिक तरिकाले होइन, एउटा योजनाबद्ध रूपले अगाडि बढाएको भर्खरै मात्रै हो। हामीले कार्यक्रमको नाम नै सङ्गीतमाला राखेर प्राइम टाइम्स टेलिभिजनबाट बजाउने मौका पनि मिल्यो। यो कार्यक्रमको सबै समन्वय गर्ने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईशा फाउन्डेसन नेपाल, त्यसै गरी वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यो दुवै संस्था र यो संस्थामा आबद्ध सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। ईशा फाउन्डेसन नेपालको सबी दिदी, इन्द्र भेना अनि तिलक सर, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमले यति राम्रो मार्केट लिँदैछ होइन, यति राम्रो रेस्पोन्स आएको छ, म एकदमै खुसी छु। र यही बेलामा मेरो फुपू दिदीको छोराहरू यिनीहरू चाहिँ होइन, अनि फुच्चे चाहिँ यो दसैँ तिहार बिचको बिदाको बेलामा अन्टीकोमा जान्छु, घुमेर आउँछु काठमाडौँ देखेर भनेर आएको बेलामा यति राम्रो भयो कि होइन, अब के भन्छ एकदमै खुसी छु म।
जस्तो बाबुले गाएको दोहोरी योभन्दा अगाडि पनि गाएका होलान् अरू ठाउँमा पनि, तर यो दोहोरी यति धेरै दर्शकको रोजाइमा पर्यो, जस्तो तपाईँले यही च्यानलमा सम्भवतः अघिल्लो दोहोरी पनि यही च्यानलमा राख्नु भएको थियो जस्तो लागेको छ। यति म्याच्योर्ड आवाज, यति राम्रो टुक्काहरू फर्काउन सक्ने क्षमता रहेछ, किन यति राम्रो कला पनि पछाडि राखेको होला भन्ने खालका कमेन्टहरू पनि आएको छ नि, के भन्नुहुन्छ?
यस्तो हो, खास गरी मलाई त बाबुले गाउँछन् भन्ने नै थाहा थिएन। निशान्तले गाउँछन् भन्ने चाहिँ पहिल्यै थाहा भएरै उनलाई काठमाडौँ उनी आएको हुन्। बाबुले गाउँछन् भन्ने चाहिँ थाहा थिएन। र एउटा हिसाबले अब उमेर सानो छ, पढ्दै पनि छन् होइन। अब अहिले हामीले पढाइ छोडेर कति पछुतो लाग्छ बेला बेलामा, त्यही भएर हामीले चाहिँ बाबुलाई पहिला चाहिँ पढाइमा नै ध्यान दिनुपर्छ भनिरहेछौँ अहिले पनि होइन। र हाम्रो चाहिँ खै वंशानुगत गुण हो कि के हो होइन, प्राय हाम्रा आफन्तीहरू सबै यस्तै यस्तै छन् कि बच्चाहरू पनि एकदम ट्यालेन्ट जन्मिरहेछन्, खुसी लाग्छ।
तपाईँबाट सुरु भएको गायन यात्रा अब निशान्त हुँदै होइन, यति बेला अब राजकुमारसम्म आइपुगेको छ होइन। निशान्त कस्तो भइराखेको छ भाइको यो प्रगति देखेर? अब त तपाईँलाई पो भाइले जित्नुभयो त।
म त एकदम धेरै खुसी छु। सायद मेरो जिन्दगीका खुसीहरूको क्षणहरूमा यो एकदम धेरै खुसीको क्षण यो पनि हो। र भाइले गाएको गीत त्यति धेरै दर्शकको नजरमा पर्नु र मैले 1200 1300 कमेन्ट हुँदासम्म त्यो एउटा कमेन्ट पनि नछुटाएर पढिरहेको थिएँ कि कमेन्टहरू पढेर लाइक गरिरहेको थिएँ। कोही कमेन्ट पनि त्यस्तो नराम्रो थिएन, एकदम धेरै कति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो। त्यो कमेन्टले गर्दाखेरि यति धेरै हर्षित भएँ, यति धेरै खुसी भएँ म, त्यो खुसीको सीमा नै छैन।
अब म बाबुलाई सोध्छु, जस्तो टिका फुपूको घरमा आउनुभयो होइन, टिका आन्टी, आन्टी भन्नुहुन्छ सरी, टिका फुपू भनी टिका आन्टीको घरमा आउनुभयो, टिका आन्टीले चाहिँ गाएको दोहोरीहरू हेर्नुहुन्थ्यो बेसरी,
एकदमै हेर्थेँ।
मन पर्थ्यो? अनि कसले कसले लगाएको तपाईँलाई टिका आन्टीकोमा गाउनलाई चाहिँ? कसले भनेर गाउनुभएको भन्नुहोस् त?
बुझेनौ कसले गाऊ भनेको रे?
कसले गाऊ भनेको कि त्यहाँ दोहोरीमा चाहिँ कसले गीत गाउनुपर्छ भनेर सिकाउनु भएको?
मलाई दाइले।
दाइले। अनि टिका आन्टीले चाहिँ हुन्छ ल गाउनुपर्छ भनेर भन्नुभएको हो?
एकदम।
तपाईँलाई अब त्यहाँ गाए मध्येको मनपर्ने शब्द कुन हो भन्नु त?
मनपर्ने शब्द जुन आफू
याद छ? याद छ तपाईँलाई? सम्झिँदै गर्नु ल, यता म सोध्छु। जस्तो टिकाजी बाबुले गीत गाइसकेपछि बाबुका हरेक शब्दमा दम देखिएपछि दर्शकहरूले पनि असाध्यै राम्रो कमेन्ट गर्नुभएको छ होइन। उनी आफैमा जुन अड्किकन गाइएको देखिन्छ दोहोरीमा, त्यही अनुभव दर्शकले लिइरहनु भएको छ, अब कसरी चाहिँ व्यक्त गर्नुहुन्छ?
यो त अब लाइभ दोहोरी भन्ने बित्तिकै एकदमै प्रत्यक्ष दोहोरी भन्ने बित्तिकै अब नअड्केर गाउने नै हो भन्ने विषय हो। तर पछिल्लो समयमा कतिपय गीतहरू सिकाएर पनि गाइएको देखिन्छ नि त होइन। त्यो भएर पनि दर्शक श्रोताहरूलाई विश्वास पनि लागेको छैन क्या कतिपयलाई। कतिपयले मलाई पनि पर्सनल म्यासेजमा के साँच्चै बाबुले आफै गाएको हो त भनेर सोध्नु भएको छ। तर ऊ चाहिँ अड्केको भनेको गाउने बेला एकछिन रोएर अड्केको हो, किनकि उसलाई धेरै पीडा भएर होइन। अब आफ्नो योभन्दा लकडाउन अगाडि, लकडाउन सुरु हुनुभन्दा पहिले, पहिलेकै लकडाउन सुरु हुनुभन्दा पहिले चाहिँ उसको मम्मी पनि दिदी पनि कमाउनलाई इन्डिया जानुभएको थियो कि।
अनि त्यही कुरा याद आयो अरे के उसलाई। मैले ठ्याक्कै जे कुरा गरिरहेको थिएँ गीतमा उस्तै उस्तै मिल्यो नि त आमा परदेश जाँदाखेरि, अनि तिनै कुरा सम्झेर उसलाई बेसरी गाह्रो भएछ र एकछिन नरोई रोयो। अनि रोएर हामीले भुलाएर नरौ नरौ भन्यो भने एकछिन रोएर गएको, नत्र अरू बेला चाहिँ अड्केको छैन। र
कति समय रोक्नु पर्यो उनी रुँदाखेरि?
जे होस् त्यति धेरै त होइन, 30-40 सेकेन्ड चाहिँ ऊ चाहिँ एकदम यस्तो आँसु पुछ्दै उ गर्दै गऱ्यो। त्यही भएर अनि कतिपयले चाहिँ बाबुको आमा कहाँ हुनुहुन्छ र, विदेश हुनुहुन्छ र भनेर सोध्नुभयो। एकजना दाइले झन् कति भयो बाबुको मम्मी बितेको भनेर नि म्यासेज गर्नुभयो कि। अब हामीले त्यहाँ प्रष्ट खुलाएनौँ नि त होइन। मैले बाबुलाई किन रोको बाबु भने, उसले मम्मीलाई सम्झेर भन्यो, आमालाई सम्झेर भन्यो। अनि त्यो भइसकेपछि दर्शकलाई चाहिँ कहिले भन्दा आमा छैन कि जस्तो पनि परेछ कि, त्यो चाहिँ होइन। उसको बुवा आमा एकदमै हेल्दी हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, घरमै हुनुहुन्छ अहिले। बाबुको मम्मी कुनै दिन सम्झेर चाहिँ रोएको हो बाबु।
बाबु गाउनु न त त्यो तपाईँलाई याद भएको धेरैलाई रुवाएको शब्द।
नरुनुस् न घर छोड्ने बेलामा आफन्तले राखेका छन् हेलामा, यही शब्दले मलाई गाह्रो भएको थियो।
गाइदिनु।
त्यही भाकामा।
नरुनुस् न घर छोड्ने बेलामा, घर छोड्ने बेलामा आफन्तले राख्या छन् हेलामा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
अब यो दोहोरीको कुरा त अलिकति फरक नै छ, जस्तो ट्रेनिङका कुरा अलि बढी नै चर्चामा रहे, जस्तो धेरै तपाईँलाई माया गर्ने व्यक्तिहरूले पनि सम्भवतः तपाईँको दोहोरी योभन्दा अगाडि पनि ट्रेनिङ एकमा आएको थियो जस्तो लाग्छ, तर यो अलि बढी चाहिँ यसको चाहिँ अलि बढी चर्चा पनि भयो, किनभने तपाईँको टेलिभिजन इतिहासको यो पहिलो दोहोरी थियो, अलि बढी त्यो कारणले पनि दर्शकहरूको प्रिय भयो। तपाईँ आफैलाई चाहिँ कतिको हर्षित बनाउँदो रहेछ यो कुरा?
धेरै नै। मैले 2074 सालमा काठमाडौँ आइसकेपछि 75 सालमा बुहारी 2 भाग रेकर्ड गरेँ र बजारमा ल्याएँ। त्यस पछाडि त्यो गीत ट्रेनिङ एकमा आउँदाखेरि मलाई एकदमै खुसी लागेको थियो, किनकि मेरो पहिलो च्यानल, मेरो नयाँ च्यानलबाट पहिलोचोटि गीत ट्रेनिङ वानमा आएको थियो र त्यही गीतले दर्शक श्रोताहरूलाई चाहिँ टिका सानुले लाइभ दोहोरी मात्रै होइन, उसको एउटा गीतहरू सिर्जना गर्न सक्ने क्षमता र ऊ साँच्चीकै रेकर्डेड गायिका पनि हो भन्ने एउटा छाप पनि बसायो। अनि बुहारी 2 गीतबाट मैले धेरै रेकर्डेड गीतहरू पनि पाएँ, गाएँ पनि। र मान्छेको दिमागमा के छ भन्दाखेरि लाइभ दोहोरी त ए यत्तिकै हो होइन, रेकर्डेड गीत जस्तो केही गरे पनि हुँदैन, मरे नि हुँदैन भन्ने पनि छ कतिपयको दिमागमा। तर गीत सङ्गीतको कुनै सीमा नै हुँदैन कि कति बेला कुन गीतले कति चर्चा पाउँछ भन्ने कुरा थाहै हुँदैन। योभन्दा म त एकदमै खुसी छु। 2078 सालको तिजमा शिलाले दिदी र मैले गाएको दोहोरी ट्रेनिङ वानमा पर्यो, अनि दसैँमा अब कान्छुले र मैले गाएको पर्यो होइन। अब तिहारमा निशानले र मैले गाएको पर्छ कि विचार गर्दैछु अब तिहारमा चाहिँ कसको गीत पर्ने रहेछ भनेर।
देउसी भैलो गाउनुभएको छ?
हजुर, देउसी भैलो पनि रेकर्ड लाइभ सुटिङ चाहिँ गरिसकेका छौँ, अझै गर्न बाँकी पनि छन् कतिपय। तर जे होस् एकदमै खुसी लाग्छ, किनकि ट्रेनिङ भन्ने शब्द आफैमा एकदमै ओजनदार शब्द छ होइन। 50बाट इन्ट्री गरेर 1सम्म आउँदाखेरि 2सम्म आइपुग्नु र 1मा जानु बराबर हो रे के। 2सम्म आउनु 50% हो रे, अनि 2बाट 1मा जानु 50% हो रे भनेपछि हाम्रो गीत चाहिँ 100% सफल भएको छ होइन। त्यही भएर म एकदमै खुसी छु। बाबुलाई धेरै धेरै बधाई दिन चाहन्छु। खास गरी उसलाई त्यो दिन भाका अलि नयाँ मानेको थियो होइन गाउन, अनि मैले चाहिँ कान्छु गाऊ भनेर उ गर्दाखेरि गायो क्या, फेरि सर्लक्क एकैछिनमा टिप्यो नि त, अनि सक्ला भनेर मैले गाएँ। तर उसले बिचबिचमा अलिकति भुल्या रहेछ, अहिले हामीले पछि हेर्दाखेरि थाहा भयो। त्यतिखेरै थाहा पाएको भए सायद भाका चेन्ज गर्न पनि हुन्थ्यो, अहिले सुन्दाखेरि थाहा पाएँ। तर त्यसले त्यति धेरै ठुलो इफेक्ट त पारेको छैन। तैपनि के अरे कतिपय श्रोताहरूले चाहिँ भाका नै राम्ररी आएको छैन, यो पक्कै सिकाएर गएको हो भन्ने जस्तो कमेन्ट गर्नुभएको थियो कि एकजना दुईजनाले। त्यो चाहिँ होइन। हामीलाई अहिले त बाबुलाई त्यो भाका पनि एकदम खरर आउने भइसक्यो, भर्खरै गाएर सुनाइसक्यो। त्यो दिन चाहिँ एकदमै नयाँ भएर मैले फेरि अरू भाकामा गाएको भए सायद त्यति धेरै सिरियस हुन्थेन गीत।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। एउटा आमाले छोरालाई छोडेर जाँदाखेरि यो जति उपयुक्त भाकाहरू मलाई कोही पनि लागेन के, त्यही भएर यो भाका गायौँ। आदरणीय दाई राजन ठकुरीलाई यहाँबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँको गीत आज नेपालको ट्रेन्डिङ 1मा परेको छ, सायद दाईले थाहा पाउनु भएको छ कि छैन होइन। दाई जहाँ भए पनि, दाई अहिले अमेरिकामा भए पनि नेपालमा दाईका गीतहरूले एकदम तहल्का पिटिरहेछन् होइन। दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
अब म बाबुसँग केही कुरा सोध्छु है। तपाईँ कति वर्षको हुनुहुन्थ्यो मामु विदेश जाँदा?
इन्डिया।
इन्डिया जाँदा
म 8 वर्षको थिएँ।
8 वर्ष?
हजुर।
कति पढ्नुहुन्थ्यो?
मैले 4 क्लासमा।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले त छ।
6मा। ए, आजभन्दा 2 वर्ष अगाडि मम्मी इन्डिया जानुभएको थियो। तपाईँ अनि मम्मीलाई खोज्नुभयो कि भएन?
मम्मी आफै जानुभयो।
तपाईँले चाहिँ कतिको खोज्नुभयो मामुलाई, मम्मी आउनु नेपाल आउनु भनेर कतिको सताउनु भयो?
मैले धेरै भने, तर मम्मी आउने भनेर पनि आउनुभयो, तर लकडाउन भइदियो।
आउनु भएपछि लकडाउन भइदिइहाल्यो अनि जानु भएन।
हजुर।
फेरि जाने भन्नुहुन्छ कि भन्नुहुन्न?
अब त भन्नु न,
के भन्नुहुन्छ अहिले चाहिँ?
अब जाँदैन भन्नुहुन्छ।
अब तिमीहरूलाई पढाउँछु भन्नुहुन्छ?
एकदम।
बाबा कहाँ हुनुहुन्छ?
बाबा पनि घरै।
के गर्नुहुन्छ बाबा?
बाबा किसान।
किसान। अनि तिमीलाई चाहिँ के के काम गर्न आउँछ?
मलाई सबै आउँछ।
सबै आउँछ? गफ दिनुभयो होला। खेत रोप्न आउँछ? हलो जोत्न आउँछ?
आउँछ।
जोत्छ जोत्छ आफूले?
आउँछ।
कसले सिकाएन हलो जोत्न?
बाबाले।
अनि गोरु नार्न नै आउँछ? हो? छ कि छैन घरमा गोरु पालेको छ कि छ?
छ।
कतिवटा छ?
दुईटा।
दुईवटा छ। सक्छ के गफ लगाएको बाबुले?
होइन, अब त्यसरी हलो समातेर हलो धानेर जोत्न सक्ने त अझै भएकै छैन, तर पनि बुवासँग पछाडि पछाडि हलो समातेर हिँड्न चाहिँ एकदम रहर गर्ने र कामप्रति बुवालाई सघाउने छोरो उही हो अहिले चाहिँ।
दगुर्ने चाहिँ भयो रहर।
टिकाजी, यो चाडपर्व भन्ने बित्तिकै एउटा रमाइलो भन्दा पनि नरमाइलो घटना अलि बढी नै केन्द्रित हुन्छ नेपाली समाजमा। जस्तो होइन बाबुले भन्नुभयो म विदेश जानु नै एउटा नरमाइलो घटना हो, त त्यहाँ पनि अझ अर्को नरमाइलो घटना के हो भने जब विदेश गएर चाडपर्वमा परिवार घरमा नआउनु होइन, यो अलिकति स्मरण गरौँ न। स्मरण भन्ने चिजलाई जस्तो यो दोहोरीले नै नेपालीहरूको मन छोएको हुनाले यो पनि अलिकति मन छुने कुराकानी होस् ताकि दर्शकहरूले आफ्नो जीवनका धेरै कुराहरू सम्झिउन् कि। धेरै आमाहरू विदेशमा हुन्छन् जुन बालबालिकाहरू घरमा छोडेर जानुपर्ने परिस्थितिहरू बन्छन्, जुन तपाईँले पनि भोग्नुभयो र सँगै राजकुमार निशानले पनि भोग्नुभयो।
यस्तो छ, अब हाम्रो नेपालको परिवेशमा चाहिँ उसले र मैले मात्रै होइन, यो घटना धेरैले भोग्नु भएको छ होइन। अनि खास गरी यिनी कुरा नसम्झ्यौँ भन्छु क्या म चाहिँ, एकदमै दुःख लागेर आउँछ। एउटा परिवारमा आमा नहुँदाखेरि आएका चाडपर्वहरू कुनै चाडपर्व नै होइनन् के, अरू दिन त दिन जस्तो लाग्दैन, झन् चाडपर्वको के कुरा गर्नु है। मैले त 9वटा चाडपर्वहरू, 9 वर्षका चाडपर्वहरू आमा बिना मनाएको छौँ हामीले। हामी दिदीबहिनीहरू मात्रै उसले उसलाई उसले उसलाई हेरेर चित्त बुझाएका छौँ। अनि यस्तो चाहिँ कसैलाई पनि नपरोस्। हामीले गाएको दोहोरीमा नै कथा एकदमै छर्लङ्ग छ होइन, त्यसमा यो टुक्काले यो भन्न खोजेको थियो भनेर भन्न पर्ने कुनै ऊ नै छैन, कारणै छैन। सबै हामीले एकदमै भाव बुझ्ने गरेर गाएका छौँ। त्यही भएर त मान्छेहरूको कमेन्ट आज त कस्तो कमेन्ट आछ भन्दाखेरि, ल मैले चाहिँ 10 चोटि हेरेँ, 12 चोटि हेरेँ, अब त रुँदिनँ होला भन्छु, तर फेरि रुन्छु भन्ने कमेन्टहरू आएको छ कि। अनि धेरै जस्तोले चाहिँ टिका बहिनी यस्तो चाडबाडको बेलामा यस्तो गीत नगाइदिया भए हुन्थ्यो, म पनि 2 वर्षको बच्चा घरमा छ, फुलपातीको दिन हिँडेको विदेश होइन, पोहोर फुलपातीको दिन हिँडेको यस्तै भएको थियो, तपाईँले जसरी गाउनुभयो मलाई त यस्तो लागिरहेछ मेरै बोली तपाईँले बोल्नु भएको छ जस्तो लागेछ भन्दै कमेन्ट गर्नुभएको छ धेरैजनाले। त्यस कारणले अब हाम्रो नेपाली समाजमा यो घटना नदोहोरिनको लागि हामीले जुन पीडा भोग्यौँ, हामी जस्तै अरूले जुन पीडा भोग्दै हुनुहुन्छ त्यो पीडा नदोहोरिनको लागि हाम्रो सरकार, हाम्रा सम्बन्धित निकायहरूले एकदमै ध्यान दिएर काम गर्दै हुन्थ्यो।
होइन। अब महिला नै विदेश जान पर्ने अवस्था चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
जस्तो तपाईँले यही कुरामा ठ्याक्कै आमाको याद गर्नुभयो होइन, तपाईँले 9 वर्षको बिचमा चाडपर्वको खल्लोपनलाई स्मरण गर्नुभयो। त्यो बेलामा त टेलिफोनहरू अहिले जस्तो Viber call, video call, Messenger भन्ने नै थिएन भनौँ न, 8-9 महिना 8-9 वर्ष अगाडिको कुरा। त्यसलाई कसरी म्यानेज गर्नुहुन्थ्यो?
कसरी कसरी नि म त अहिले सम्झिँदा पनि यस्तो नमिठो लाग्छ है, कस्तो लाग्छ कि मलाई जिन्दगीमा। अहिले त अब आमा घरमै हुनुहुन्छ होइन, अब त्यही भएर म जहिले पनि आमालाई यति धेरै सद्भाव गर्छु, यति धेरै प्रेम गर्छु होइन। आमा जस्तो ठुलो कुरा यो संसारमा कोही पनि छैन, केही पनि छैन के। मेरो आमालाई गाउँघरमा मान्छेहरूले अलिकति अलि हाम्रो आमा चाहिँ कस्तो हुनुहुन्छ भने जस्तै हजुरसँग भेट्नुभयो, हजुरले कहाँ जाने हो भनेपछि चाहिँ सबै कुराहरू बताउने के। हामी अब हामी ऊ तपाईँ हामी त अब यस्तो ठाउँमा जान लागेको मात्रै भन्छौँ नि, हाम्रो आमाले चाहिँ यस्तो ठाउँमा जान लागेको, यो कामले जान लागेको, यसरी जान लागेको होइन, यस्तो गरेर सबै कुराहरू भन्ने चलन छ, बानी छ।
स्पष्टीकरण
अनि हाम्रो गाउँका मान्छेहरूले चाहिँ कसरी विदेश गएर फर्किली यो मान्छे होइन भन्नुहुन्थ्यो। त्यस्तो आमा विदेश गएर फर्किँदाखेरि म एकदमै आफै दङ खाए हो कि, मैले एकदमै छक्कै परे हो। आमा विदेश गएँ भनेर 6 महिनासम्म उसमा के अरे यहाँ के इन्डियामा, पहिला त अब यताबाट उडाएको थिएन नि त, त्यहाँ बस्नुभयो रहेछ। हामीलाई चाहिँ छोरीहरूले पिर मान्छन् भनेर पहिल्यै पुगिसक्यो भन्नुभयो के। अब त्यतिखेर हामीलाई नि राम्ररी थाहा थिएन, त्यो यस्तो लहरावाला फोन हुन्छ नि, के भन्छन् त्यसलाई, पिसी हो कि सिडी हो के भन्छन्,
टेलिफोन एसएसडी एसटिडी
त्यो फोनमा होइन कि त्यो फोनको नाम अर्कै के हो के, सिडिएमए फोन भन्थ्यौँ हामीले। सिडिएमए फोनमा आमाले फोन गर्दाखेरि त्यो इन्डियाको नम्बर रहेछ है, हामीलाई त थाहै भएन नि त फोन गर्ने। बाजेको घरमा अनि तिम्रो आमाको फोन आएछ भनिदिनु भयो, गएँ, नम्बर नै हेरेन, सिधै फोनमा बोलेँ। बोलेपछि मलाई कस्तो मुटु ढुकढुक गर्ने कि त्यो बेलामा फोनको त्यो लहरावाला फोन देखेर है, डर लाग्ने, पड्किन्छ कि जस्तो लाग्ने। अनि त्यस बेलामा फोन गरेर आमाले चाहिँ म पुगिसकेँ नानी है, राम्ररी बस भन्नुभयो क्या। खास आमा पुग्नु भएकै रहेनछ नि त। पछि 6 महिनासम्म अब त्यहीँ बसेर पछि 6 महिनापछि विदेश पुगेर फेरि म बल्ल चाहिँ पुगेँ है नानी, मैले त्यतिखेर ढाँटेको थिएँ तिमीहरूले पिर मान्छौ भनेर भन्दाखेरि चाहिँ पछि पनि मलाई के लागिरह्यो भने नाइ आमा अझै पुग्नु भएको छैन कि, बाटोमै हुनुहुन्छ कि होइन। मान्छेले भन्छन् नि एकचोटिको छल 100चोटि छल, एकचोटिको ढाँट 100चोटि ढाँट हुन्छ भन्छन् नि, त्यो आमाको बाध्यता हो। तर मलाई चाहिँ पछि पनि के लागिरह्यो भने आमा पुग्नु भएकै छैन क्या हो, अझै पनि त्यही ठाउँबाट मलाई झुट बोल्नु भएको छ क्या हो जस्तो लाग्ने कि। पछि चाहिँ मैले नम्बर मागेँ आमाको, मागिसकेपछि नम्बर दिनुभयो त्यो फोन आउने ठाउँमा। अनि अरूलाई सोधेँ यो नम्बर कहाँको हो भनेर सोद्धाखेरि अँ विदेशको हो भनेपछि बल्ल अँ पुग्नु भएछ भन्ने भयो। त्यस्तो दिनहरू भोग्यौँ त्यतिखेर।
जस्तो त्यो बेलामा त हुमा सानै थिइन् होला, अब 9 वर्ष अगाडि भनेको आजको
योभन्दा नि सानो हुमाले 3 पढ्थे, मेरो बहिनी हुमाले 3 पढ्थे। आमालाई विदेश जाने बेलामा आमाले बजारसम्म लानुभयो, अनि बजार गएर 19 रुपियाँ दिएको त त्यसले खासै पिर माने जस्तो हुन्छ नि, त्यस्तो गरेकै थिएन रे। हामी चाहिँ घरमै आमा विदेश जान लाग्नु भयो भनेर एकदम पिर मानेर आमा जाने बाटोतिरै नहेरेर साइली र म चाहिँ एकदम रोयौँ। तर हुमालाई चाहिँ आमाले बजारसम्म लिएर जानुभयो हो, ऊभन्दा नि सानो 3 कक्षामा पढ्थ्यो। अनि 19 रुपियाँ दिएको त त्यो हुन्छ नि आमा जाँदैछ अब के गर्ने होला भन्ने फिल नै नगरिकन खुसी जस्तो के, अब बच्चा बेलामा पैसाको उसले गर्दाखेरि चाउचाउ किनेर खाने हलानो फलानो भनेर बुवाले फकाउँदै लिएर आउनुभएछ। त्यो कुराहरू अब त्यति सानोमा आमा जानुभयो, तिनी सबै कुराहरू सम्झिँदा साह्रै नरमाइलो लाग्छ।
कसरी सम्हाल्नुहुन्थ्यो बच्चालाई चाहिँ? अब बच्चै थियो नि नानी त होइन, जसरी अहिले राजकुमार बुझ्ने भए, राजकुमारले त अहिले फोन गर्न सक्छन्, सबै आधारहरू छ, त्यो बेलामा त बच्चै थिए।
त्यो त मैले घरिघरि भनिरहेको छु होइन, त्यो पल सम्झिनै नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ। खास गरी अब हाम्रो आमा जाने बेलामा साइली पनि सानो, म पनि उस्तै। अब मैले 5 पास गरेर 6मा गएको थिएँ भर्खरै, 6 को पढाइ चलिरहेको थियो। अनि कस्तो के बहिनीहरूलाई सम्हाल्न यति गाह्रो हुन्थ्यो है। म त कस्तो के त्यतिखेर फेरि अहिले जस्तो सुख नै थिएन, अर्काको खेत लाउँथ्यौँ अनि गोरु पालेका थियौँ घरमा, बाख्राहरू थिए। कहिलेकाहीँ घाँस काट्न गयो भने घाँस काटेर आउँदाखेरि बहिनीहरू चाहिँ अर्काको घरको ढोकामा उभिरहेको हुन्थ्यो के। अब आएर खाना बनाएर स्कुल जानु पर्थ्यो। त्यो कुराहरू सम्झिँदा त एकदमै नरमाइलो लाग्छ, एकदमै रुन मन लाग्छ। नरुनी भने हो तर म अब
परिस्थितिले काहीँ कतै त रोइदिइहाल्छ, त्यो ठिक छ। तपाईँलाई चाहिँ अहिले आमाले के भन्नुहुन्छ नि, यो दोहोरी आइसकेपछि फोन गर्नुभयो आमाले?
अघि गर्नुभएको थियो, एकदमै राम्रो त किन रोयास् त्यसरी भन्नुहुन्थ्यो।
के भन्यो त?
तपाईँको झल्को आयो भने।
साँच्चीको झल्को आयो आमाको?
एकदम।
अनि के के कुरा भयो भन्नु त?
अनि मलाई कहिले अब नरो, अब पर्सि आइजान्छस् भन्नुहुन्थ्यो।
के बोल्ने
फेरि रोयो कि क्या तिमी?
बोल्ने पुन्टे
हो, आमासँग फेरि फोन गरेर नि रोयो?
हजुर।
किन रोको त नि फेरि चाहिँ?
यस्तै।
यस्तै
अब काठमाडौँ नआउने मनै लागेन बस्न?
अब आउने अर्को बेला।
तर यति धेरै बस्न चाहिँ मन लाग्दो रहेछ हो, आमाको न्यास्रो लाग्दो रहेछ हो, त्यसरी न्यास्रो लाग्दो रहेछ।
एकदमै।
आमा नि सँगै भइदिए भए हुन्थ्यो भन्ने हुँदो रहेछ रहन्छ क्या? के भन्छौ त आमालाई, के सन्देश दिनु छ आमालाई, के भन्छौ? यहाँ भिडियो हेरिरहनु भयो होला।
धेरै सम्झ्या छु भन न।
धेरै सम्झाएको छु आमालाई।
आउँछु, छिट्टै आउँछु।
त्यति हो भन्ने? अब छिट्टै आउँछु, धेरै सम्झिएको छु भन्नुहुन्छ।
हजुर।
यो पेरिफेरीमा जस्तो निशान अहिले भाइले कुरा गरेको र तपाईँले पनि अगाडिको सुरुको अन्तर्वार्तामा भन्नुभएको थियो, म साँच्चीकै एउटा दुःखमा पीडामा रोमलिएर आएको मान्छे हो भनेर। त्यो कुरा चाहिँ जस्तो निशान भाइले पनि एउटा एक हिसाबले भनिरहँदाखेरि र सानो राजकुमारले पनि भनिरहँदाखेरि त्यो क्षण र टिकाजीको पाइला र पल एउटै त केही हदसम्म टिकाजीले अलि बढी दुःख भोग्नुभयो होला, तर दुःख भन्ने चिज जहाँ गए पनि एउटै तरिकाले हुँदो रहेछ भन्ने कुरा हो। अहिले चाहिँ
उस्तै उस्तै हो कि यिनीहरूको र हाम्रो जिन्दगी चाहिँ लगभग उस्तै उस्तै खालको छ के, एउटै ठाउँबाट सुरु भएको होइन।
एउटै ठाउँबाट सुरु भएको
यिनीहरू पनि घरमा त्यस्तै दुःख परेर देउखुरी भन्ने ठाउँमा गए, हामीहरू पनि गएको फेरि त्यहीँ। त्यो लगभग धेरै कुराहरू मिल्छ। यति हो, यिनीहरूले बाल्यकालमा आमाको काख पाएँ होइन, जस्तै दुःख सुख भए पनि आमाको काखमा बसेर जिन्दगी गुजारे। हामीले चाहिँ 10 वर्षसम्म जुन बेलामा हामीलाई आमाको माया, आमाको काखको एकदमै आवश्यकता थियो, त्यो बेलामा आमाको माया काख पाएनौँ, अझ बोल्न नि पाएनौँ राम्ररी होइन। अहिले त कमसेकम आमाहरू जति पनि विदेश हुनुहुन्छ भिडियो कल गर्न मिल्छ, हेर्न मिल्छ। हाम्रो आमालाई त कहिलेकाहीँ त 3 महिना 4 महिना 5-6 महिनामा एकचोटि पनि फोन हुन्थ्यो क्या। त्यत्रो समय के गर्दै हुनुहुन्छ, के खानु भएको छ, के लाउनु भएको छ। अब हामीले यताबाट फोन गर्दाखेरि उतैको मान्छेले उठाउँथ्यो, उतैको मान्छे के बोल्थ्यो के बोल्थ्यो म केही बुझ्थेन है। इङ्ग्लिस बोल्थेन, अर्कै के भाषा बोल्थ्यो, अनि झन् इङ्ग्लिस पनि कहाँ कौन सा बुझ्ने हुँ र फेरि म। अनि त्यस पछाडि के बोल्थ्यो के बोल्थ्यो, अनि एकै त्यत्तिकै ल आज 70 रुपियाँ भयो भन्ने फोनको के त्यो ल्यान्डलाइनमा, अनि पैसा मात्रै तिर्ने, अनि त्यही झ्याउ हुक्केर पनि फोनै नगर्ने क्या हामीले पनि। अब फोन गऱ्यो आमालाई दिँदैनन्, आमाको हातमा मोबाइल हुँदैन, साउको हातमा हुने, साउनीको हातमा हुने, अनि बोलिदिएको बुझिदिँदै नबुझिने। त्यही भएर अहिले त अझ कमसेकम आमाको माया भिडियो कलमा पनि धेरै राहत मिल्छ भेटेर। तर जे होस् दुःखका कुराहरू चाहिँ सेम सेम नै छन्, अलिकति मात्रै फरक हो।
थोरै केही हदसम्म।
हजुर, अलिकति।
अब स्कुलको कुरा गरौँ न, पढाइ कस्तो छ तपाईँको?
एकदमै राम्रो छ।
कतिमा पढ्ने रे? 5मा
छमा
छमा।
6मा है। अनि रोल नम्बर कति हो?
छ नै हो।
6 नै हो। अनि सरहरूको गाली कुट्याइ खाने चाहिँ गर्छ कि गर्दैन? स्कुलमा कपी कलमहरू नभएर स्कुल जान नपाएको चाहिँ छ कि छैन?
त्यसो त छैन।
त्यस्तो त छैन।
यिनलाई त परेन, उनलाई पर्यो। अहिले त उनले पनि धेरै मेहनत गरेर परिवारलाई अलिकति भए पनि म्यानेज गर्दैछन्। एकदम खुसी लाग्छ, यति सानो मान्छेले पनि धेरै सोच्छन् के निशान्तले।
अनि पैसाहरू पनि जम्मा भयो भने अब यो पैसाले चाहिँ मम्मीलाई केही किनिदिनु छ, बहिनीहरूलाई किनिदिनु छ, बरु आफूले त्यति लाउने खानेमा चासो देखाउँदैनन्। त्यही भएर अब उनी जेठो भएको कारणले पनि उनलाई अलि भार पर्यो। अबका पछाडिकालाई त उनले म्यानेज गर्दै ल्याएछन्, एकदमै खुसी लाग्छ उनको त्यो
भनेपछि अलिकति एक खालको सक्रियता निशानमा देखिएको छ।
एकदमै परिवारको लागि चाहिँ धेरै सोच्ने, गम्भीर भएर काम गर्ने गरेका छन्। म चाहिँ एकदम खुसी छु।
निशानसँग राखेर गरिएको पहिलो अन्तर्वार्ता भएको हुनाले तपाईँसँग मेरो लागि र पहिलाको अन्तर्वार्ताहरूमा चाहिँ मैले अब तपाईँसँगै जोडिएको हुनाले तपाईँसँगको नाम पनि हामीले प्रस्तुत गरेका थियौँ र त्यहाँ धेरैले गाली पनि के गर्नुभएको थियो भने आफ्नै फुपू या आफ्नै आन्टी हुँदाहुँदै अरूसँग चाहिँ हारगुहार गर्न आउनुपर्ने, किन त टिका सानु चाहिँ ठुलो भइसक्यो भन्ने टाइपका धेरै कमेन्टहरू आएको थियो। पढ्नुभयो त्यो कमेन्ट?
पढेको थिएँ, किन नपढ्नु, हरेक कामहरू हेरिरहेको हुन्छु। तर के भन्दाखेरि कुनै पनि विषयको बारेमा मान्छेलाई च्याप्पै बोल्नुभन्दा पनि अध्ययन गर्नु जरुरी छ होइन। त्यतिखेर अब निशान्तलाई सोध्ने बेलामा हजुरले पनि त्यो प्रसङ्ग ल्याउनु भएन, आन्टीले केही सहयोग गर्यो कि गरेन भन्नु भएन र उसले आफै पनि भनेन छ होइन। तर मैले गर्नुपर्ने मेरो कर्तव्य त मैले निभाएकै हो नि होइन। मैले पहिला सुरुमा म माथिको घरमा बस्थेँ, अनि त्योमा त्यहाँ एउटै रुम थियो कि, एउटै रुम थियो। अनि उनी काठमाडौँ आए, आइसकेपछि धनमाया, म अनि मेरो साइली बहिनी पनि बिरामी भएर प्राय यहीँ हुने, अनि हुमा बहिनी पनि यतै आउने भइसकेपछि एउटै लोग्ने मान्छे होइन, उनलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो। अब कि यस्तै भएपछि सँगै सुताउनु हुन्थ्यो, सँगै खुवाउनु हुन्थ्यो, बसाउनु हुन्थ्यो। अब उनी धेरै ठुलो भइसकेका छन्, उनी आफै अप्ठ्यारो मान्ने भइसकेका छन्। त्यही भएर मैले चाहिँ ल बाबु अब अप्ठ्यारो फिल भयो होइन, अब हामीलाई कपडा फेर्दाखेरि उनी बाहिर जानुपर्ने, उनीलाई कपडा फेर्दाखेरि हामी बाहिर जानुपर्ने, त्यतिखेरको अवस्था पनि त्यस्तै थियो। त्यही भएर मैले चाहिँ तिमी अब यहीँ बस, म केही पनि सामान लाँदिनँ, म चाहिँ तल बहिनीहरू पनि हुने भए, धेरै मान्छे पनि भए, म अर्को रुम लिएर बस्छु, केही अप्ठ्यारो सप्ठ्यारो पर्दा भन, अहिलेलाई चाहिँ म सामान केही पनि लान्न भनेर म रुम सबै छोडिदिएर झोला मात्रै कपडा मात्रै लिएर आएको होइन। अनि आइसकेपछि अब पछि परिस्थिति त्यस्तै भयो, लकडाउन भयो, उनले भाडा तिर्न सकेनन्। अनि फेरि म पनि त अनि कहाँ त्यति धेरै पैसा सधैँ भइरहने मान्छे त होइन नि त, म पनि काम गरेरै खाने मान्छे हो, काम गरेरै परिवार पालिरहेको छु होइन। घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि 84-85 वर्षको हजुरआमा हुनुहुन्छ, बिस्तारामै दिसापिसाब भएको छ, उहाँलाई भेट्न आउने मान्छेहरूको लर्को हुन्छ हाम्रो घरमा। अब गाउँलेहरूले भन्नुहुन्छ कति खर्च हुन्छ तिम्रो घरमा होइन, 3 जना त हुनुहुन्छ भन्नुहुन्छ, तर हाम्रो घरमा पाहुना नै धेरै हुनुहुन्छ कि हजुरआमा बिरामी भएको कारणले भेट्न आउने जाने। त्यही भएर हरेक महिनामा केही नभए पनि 10-15 हजार मैले पैसा घर पैसा पठाउन अनिवार्य परिरहेको हुन्छ। अनि यहीँनिर अब यहाँ पनि खान पर्यो, लाउन पर्यो, हिँड्न पर्यो, अब हरेक समस्याहरू हुन्छ होइन। अनि मैले पछि भाडा तिर्न नसकेको बेलामा चाहिँ बाबुलाई ठिकै छ यहीँ बस न त होइन, अब जहिले हुन्छ उहिल्यै तिरौँला, यहीँ बसौँ अहिलेलाई भनेर बाबुले पनि हुन्छ भनेर हामी यहीँ बसिरहेको थियौँ। बस्दा बस्दै ठ्याक्कै त्यति बेला एउटा दिदीभाइको तिज दोहोरी अलिकति दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो। मन पराइदिइसकेपछि के छ त भित्री कुरा, यसो इन्टरभ्यू हेर्न पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो जस्तो गर्नुभयो र तपाईँले इन्टरभ्यू ल्याइदिनु भयो। ल्याइदिइसकेपछि प्रसङ्ग उठेन, प्रसङ्ग नउठ्दाखेरि सबै कुराहरू खोल्नु पनि भएन होइन। त्यो नबुझेरै दर्शक श्रोताहरूले त्यस्तो भन्नुभएको हो, त्यो चाहिँ स्वाभाविकै पनि हो। फेरि अब सबै कुराहरू थाहा नपाइकन त्यसरी रोएको देख्दाखेरि त आन्टी त्यति हाई हाई छ होइन, अब कसलाई थाहा र बाहिर हाई हाई भित्र काहीँ काहीँ भएको होइन। कतिपय कलाकारको जिन्दगी अब यस्तै छ, त्यही भएर केही छैन। अब अहिले चाहिँ बुझिसक्नुभयो। अहिले उसको र मेरो गीत आइसकेपछि चाहिँ कमेन्ट के गर्नुभयो भने टिका सानु बहिनीले आफू मात्रै आफ्नो लागि मात्रै सोचेन, निशान्त भाइलाई पनि अगाडि ल्यायो, निशान्तको भाइलाई पनि अगाडि ल्यायो, धनमायालाई पनि सपोर्ट गरिरहेछ, हुमालाई पनि सपोर्ट गरिरहेछ, सबैलाई हेरेछ, एकदम धन्यवाद भन्नुभएको छ। अब चाहिँ बुझिसक्नुभयो, दुःख छैन।
अब चाहिँ दुःख छैन। ओके, अब तपाईँले प्रष्ट रूपमा भनिसक्नुभयो कि एउटा सङ्घर्षबाट केही हदसम्म टाढा पुग्यो। अब त निर्णय के अरे अहिले पछिल्लो समय त यहीँ बस्छन् निशान राजकुमार दुवै।
हजुर, अहिले अब बाबु चाहिँ जाने होलान् के अरे, पढाइ छ, दसैँ मान्न जान्छन् सानो चाहिँ, बाबु ठुलो चाहिँ यहीँ छन् मसँगै, यहीँ बसिरहेछौँ। अब हेरौँ कहिलेसम्म परिस्थिति राम्रो हुँदैन। अब मैले जाऊ तिमी मेरोमा नबस भन्ने कुरा हुँदैन होइन। अब उनलाई कुनै दिन राम्रो कमाए जमाएर आफ्नो व्यवस्थापन गरेर अझ मभन्दा राम्रो तरिकाले बस्न सक्यो भने झन् राम्रो होइन। म कहिलेकाहीँ यसो भेट्न जाने पनि हुन्छ होइन, दुःख सुख साट्न। अब भएन अनि ठिकै जस्तो छ त्यस्तै चलिरह्यो भने केही छैन, यहीँ गुजारा चलिरहेछ, चलिजान्छ।
अब तपाईँहरू तिनैजना भइसकेपछि अलिकति रिले एक दुई शब्द दोहोरी जाओस् न।
हे पहिलोचोटि काठमाडौँ आएको छु, सबजनाको माया नि पाएको छु, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी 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 म भोलि गइहाल्छु बसे रामरी।
हे चर्चित बन्नु नबन्नु सीमित माया लाग्दो छौ बाबु तिमी त फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। निशानको आउल अब।
हे दाइको साथमा काठमाडौँ आएर सबैको मन जित्यौ गीत गाएर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे दसैँमा न म घर जाँदैछु, सबजनाको सम्झना लाँदैछु, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
छु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे मेरो बाबु घर गएर दसैँमा टिका नि लाउने छ मलाई तिम्रो धेरै याद आउने छ फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
हे म बाध्यता तिमी आयौ रहरमा, अब तिमलाई पढाउँछु सहरमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
स्याबास।
बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे मन छ मलाई गीतमा के गरेर के बन्ने त सहरमा पढेर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे यो त बाबु स्वार्थीको सहर छ भन तिमलाई के बन्नी रहर छ फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी। यिनले भन्छन् अब के भन्ने रहर छ।
हे धेरै पटक समाए माएक भविष्यमा बन्छु म गायक फुल्यो बामरी
ए बामरी
स्याबास।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
सामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे सङ्गीतमाला ट्रेनिङ नम्बर के ए एक भित्र गइसक्यौ के को भोलि आजै हिट भइसक्यो फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
1। हे मान्छे हेर्दा सानो छ बच्चा छ तर अचेल उधोमै मचा छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ओके, बामरी म भोलि गइहाल्छु बसेर रामरी। अब भोलि जाने तयारीमा पनि निशान अनि राजकुमार हो जस्तो लाग्छ मलाई। टिकाजी पनि छिट्टै घर फर्किँदै हुनुहुन्छ भोलि पर्सिकै दिनमा, केही दिनमै। र अर्को कुरा ठ्याक्कै यो पढाइको कुरा पनि आइहाल्यो। अब राजकुमारलाई यतै राखेर पढाउने सम्भावना कतिको छ?
धेरै नै छ। अब यो सालको कक्षा त हुँदैन होइन, किनकि अब उता आधा पढाएछ होइन, फेरि यता ऊ हुन्छ। अब चाहिँ किनकि उसको क्षमता, उसको इच्छालाई मध्यनजर गर्दै यतै राखेर पढाउने सोच बनाइरहेछन् बाबुले, ठुलो बाबुले।
कसैले फोन गरेर हामी पढाउँछौँ भन्ने कोही हुनुहुन्छ?
यस्तो छ के अरे भाइलाई चाहिँ मैले सकेसम्म यहीँ राखेर पढाउने हो, किनभने हाम्रो गाउँमा हाई लेभलको स्कुलै छैन र 8सम्म मात्रै हो। किनभने मैले पनि सानैदेखि मामा घर बसेर पढेँ, अहिले बहिनीले पनि मामाकै घर बसेर पढिरहेछ र भोलिका दिनमा भाइले पनि मामाकै घर बसेर पढ्ने हो। त्यही भएर बुवाले कहिलेकाहीँ दुःख व्यक्त गर्नुहुन्छ के, बाबु तिमीहरूलाई अर्काकै घर बसेर पढाउन पर्ने भयो, त्यस कारणले हामी पहाडको ठाउँमा अनि कमाउनु जान पनि सकिँदैन, खेतबारी जोतेर मात्रै पनि नहुँदो रहेछ अनि भनेर भन्नुहुन्छ कि बुवाले। त्यस कारणले भाइलाई चाहिँ जहाँ गरे पनि अब भाइको मैले त कसैको भविष्य बनाइदिन सकिनँ, तर पनि भाइ बहिनीको भविष्य तेरै हातमा छ भन्नुहुन्छ कि बुवाले। र मैले भाइलाई अब सकेसम्म यो वर्षको पढाइ त अब इक्जाम दिनपर्छ, गाउँमै हुन्छ र अर्को वर्षबाट, किनभने मैले भाइ बहिनीका लागि मैले जे भोगेँ, मैले जे जुन दिनहरू मैले स्कुलमा बिताएँ, जुन पीडाहरू मैले भोगेँ, जुन दुःख मैले गरेँ, त्यो चाहिँ मेरो भाइ बहिनीलाई मैले गर्न दिने छैन। र मैले चाहे जुनसुकै जस्तोसुकै काम होस्, जे गरेर भए पनि भाइ बहिनीले पढ्न चाहने जति चाहिँ म पढाउन सक्छु र पढाउने पनि छु।
विचार भनेपछि बाबु यतै बसेर पढ्ने अब मम्मीलाई छोडेर,
एकदमै।
मम्मी अनि मम्मीलाई छोडेर अनि काठमाडौँमा बसेर पढ्न सक्छौ?
अब बेला बेला भेट्न जाने।
बेला बेला भेट्न जाने।
बेला बेला भेट्न जाने? कोसेली लिएर जाने नजाने यसपालि?
जाने।
के कोसेली लिएर जाने? के किनिदिनु भएको छ टिका आन्टीले हजुरलाई कोसेली?
अनि हामी त किन्नै पाएन के, बिजी भएर कहीँ जानु पाएको छैन। अब भोलि जाने हो। अनि कोसेली भन्दा पनि खास गरी म चाहिँ कोसेली भन्दा पनि दुई चार पैसा दिएर पठाउनु पर्ला भन्ने सोचिरहेको है। घरमा समस्या हुन्छ नि त होइन, गाउँतिर नुन भन्यो, तेल भन्यो, जिरा भन्यो, मसला भन्यो, धेरै समस्या हुन्छ। दसैँ आएको छ, त्यही भएर मेरो मनमा नै चाहिँ त्यो सोचेको छु। र उसले चाहिँ हिजो अस्तिबाटै आन्टी गुदपाक किनिदिनु है मम्मीलाई भने भने छ। हिजो अस्ति
यस्तो बाबु चाहिँ अहिले हुन त आमा बाबा जस्तो जसले जति धेरै माया गरे पनि हुँदैन, तर पनि काठमाडौँ आइसकेपछि म अब साँझमा त दिउँसभरि सँगै भए पनि साँझमा त म मेरो कार्य मैले गर्ने काम दोहोरी साँझमा हो, राति 2 बजीसम्म हुन्छु। बाबु चाहिँ यहीँ बसिरहेको हुन्छ क्या सानीमासँग, बाबु मम्मीको माया लाग्छ कि नै भनेको, मलाई मम्मी जति माया गर्नुहुन्छ कति माया गर्नुहुन्छ, मम्मीको माया त लागिहाल्छ तर पनि आन्टीले पनि कति माया गर्नुहुन्छ मलाई, के खान दिनुहुन्छ, मैले जुस मागेँ के खाएँ भन्छ बाबुले। र आमाको माया त्यो माया त कसैसँग तुलना गर्न पनि मिल्दैन, तर पनि सानीमाले गरेको माया पनि आमा सरह नै छ र सधैँ यत्तिकै माया हामीले पाइरहेको छौँ जस्तो मैले सोचेको छु र पाउने पनि छु, आशा छ।
हो, हजुरलाई त्यति धेरै माया गर्नुहुन्छ टिका आन्टीले?
हिजो गीत ट्रेनिङ 2 मा परेको रहेछ है।
एकदमै।
म उता सुटिङबाट आउने बेलामा बाहिर बसेको रहेछ, बाहिर भन्नाले कोठा बाहिर नै, बाहिरको रुममा। अनि आउनु बित्तिकै आन्टी आन्टी मलाई 100 रुपियाँ दिन्न, 100 रुपियाँ भन्यो है। म त किन रहेछ भनेको, अनि लौ अनि भनेर गयो भनेको, अनि त्यो कालो कोक ल्याएर आयो के बोतलमा है। अनि त पार्टी गरौँ न पार्टी, हाम्रो गीत ट्रेन्डिङ 2मा गइसक्यो, पार्टी गरौँ, आउनुहोस् आउनुहोस् तपाईँ र म बसेर काम। मलाई
अझ साँझ राति म आउँदाखेरि मलाई समेत राखिदिएको कि फ्रिजमा हालेर।
यस्तो हाँसो लाग्यो हेर्नु। अनि तिमीले पार्टी खुवाउने, मेरै पैसा लगाएर मैलाई खुवाउने भनेको। अनि तपाईँ र म हो नि त, अनि दुवैजना ट्रेन्डिङ 2मा परिसक्यो, सबले कति उ गरिसक्यो, अनि हामीले त दिउँसो पनि चाउचाउ पार्टी खायौँ दादीले र मैले। अनि अहिले फेरि चिसो पार्टी गर्नेको भनेको, म त यति हाँसेन र। एकदमै रमाइलो मानेको छ उसले, खुसी मानेको छ।
एकदम के एकदम रमाइलो। बिहान म त अब बिहान अलि ढिला उठ्छु, म उठ्दाखेरि किताब लिएर पढिरहेको हुन्छ। अनि त्यसपछि अब कहिलेकाहीँ दिउँसो कोठामा बस्न बोर मानिरहेको हुन्छ, झ्याउ मान्यो भने आन्टीले सुटिङमै पनि लिएर जानुभएको छ कहिलेकाहीँ चाहिँ, र कोठामा बसिरहेको हुन्छ। साँझ पनि म आउँदाखेरि आन्टीसँग सुतिरहेको हुन्छ। अनि त्यसपछि बिहान उठेर पढिरहेको हुन्छ। एकदम के त्यो बच्चा जत्तिकै नि छैन कि, एकदम धेरै सोच्ने सक्ने के। म त लाग्छ मैले चाहिँ सोच्थेँ भाइ बहिनीको लागि त मैले यति सोध्छु, मेरो भाइ बहिनीले चाहिँ सोच्लान् कि नै भोलि त्यो भन्ने लाग्छ। तर आजको यो बाबुको यो कारणले गर्दाखेरि मलाई लाग्छ भाइ बहिनीले मेरो चित्त कहिल्यै पनि दुखाउने छैनन् र मैले भाइ बहिनीको लागि जे सोचिरहेको छु भाइ बहिनीले मेरो लागि अझ धेरै सोच्ने छन् भन्ने चाहिँ लाग्छ।
ओके, अल the best. एउटा राम्रो परिवारले अझ राम्रो कामको सुरुवात गरोस्। अब घर त नजिक नजिक हो टिकाजी?
होइन, टाढा छ। यिनीहरूको घर चाहिँ अलि पहाडमा छ कि बाबुहरूको, मेरो चाहिँ अलि बजारको नजिकै छ के अरे। मेरोमा तुलसीपुरबाट 1 घन्टामा पुगिन्छ, यिनीहरूकोमा जान त 4-5 घन्टै लाग्छ होइन त।
हिँड्न पर्छ गाडी।
तुलसीपुरबाट अझै यिनीहरूको गाडी राम्ररी गएको छैन बाटो अलिक बिगर।
भनेको तपाईँहरू दसैँमा जानु पऱ्यो भने पनि उहाँहरू हिँडेर जानु पऱ्यो, तपाईँहरू गाडीमै जानु।
हामी चाहिँ गाडीमै पुग्छौँ, उनीहरूको त धेरै नै छ।
हामी त बजारबाट लगभग 1.5 घन्टा चाहिँ गाडीमा गएर त्यहाँदेखि 2 घन्टा जति हिँड्न पर्छ।
बाबु हिँड्न सक्छ कि सक्दैन?
ए खुरखुरो हो,
ए कति
पुरै मुसा दौडे चाहिँ हो।
हिँड्छ
भनेपछि गाउँमा बसेको एउटा फाइदा चाहिँ त्यति हो।
एकदमै हुन्छ हो नि। ए सहरमा भएपछि यत्रो बच्चाहरू लड्दै हिँड्छन् है, गाउँका त तिखा तारिखा हुन्छन् के।
एकदम। ऊ त फेरि के घरमा पनि बुवाले भन्नुहुन्छ कि त्यो घर यतातिर डाँडामा टिमुरको बुट्टाहरू त्यो खन्दाखेरि अनि गाई गोठालो भैँसी छ एउटा सानो, अनि त्यो भैँसीलाई डोर्याउने यताउता सबै काम के घर पनि के बुवाले मम्मी बाबु यता आउँदाखेरि बरु मम्मीले त्यति नमाने जस्तो गर्नुभएको थियो। अब मम्मीलाई त्यो त आँसु पीडा त देखाउनु भएन, तर बुवाले चाहिँ एकदम आँखाभरि आँसु गराउनु भएको थियो कि उसले घर छोड्दाखेरि चाहिँ के। अनि एकदम धेरै सघाउने मान्छे छ के काम, त्यही भएर पाहाडको ठाउँमा बानी पऱ्यो हिँड्न त खासै झ्याउ मान्दैन बाबुले।
सघाउने मान्छे छुट्दाखेरि अब फेरि भैँसी डोराउनु जानु पर्यो नि त।
ओके, एउटा गीत गाएर छुट्यौँ है।
म चाहिँ साइलको पातको टपरी हुने आउँछ।
ल
हे भएको एउटा जाली रुमाल फुल भरेको छैन, हो भएको एउटा जाली रुमाल फुल भरेको छैन, के ल्याइदिउँ र सानो तिमीलाई पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नपछि हल्लाइको, तिमीको बातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको। आवाज पनि मिठो, प्रतिभा झन् राम्रो र सँगै त्यो प्रतिभा त्यो घरमा जन्मियो जुन घरमा कलाको खानी, लोकगीत दोहोरी गीतकी रानी टिका सानु छ होइन। एउटा सबै चिजले भरिपूर्ण भएको घरमा सबै चिज चाहिँ आफै बन्दै जाँदो रहेछ भन्ने एउटा उदाहरण पनि भएको छ। टिकाजी, अल the best, बाबुलाई अझै राम्रो बनाउँदै जानु होला।
हस्, धन्यवाद कमल सर र लालीगुराँस.कमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। बाबुको उज्जवल भविष्यको कामना गरेर कमेन्ट गर्ने सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूप्रति एकदमै ऋणी छौँ। यसको उपलक्ष्यमा हामी नयाँ नयाँ प्रस्तुति दिनेछौँ होइन। एकदमै हाम्रो तर्फबाट सबैजना दर्शक श्रोताहरूलाई ह्याप्पी दसैँ। सबैजनाले जहाँ भए पनि खुसीका साथ मनाउनुहोला। परिवारसँग टाढा छौँ भनेर दुखी नहुनुहोला। के गर्नु, नेपालीहरूको परिस्थिति बाध्यता नै त्यस्तै छ।
त्यही भएर साथी साथी मात्रै भए पनि टिका लाउनु होला, दाजुभाइ मात्रै हुनुहुन्छ भने पनि टिका लाएर रमाइलो गरेर मनाउनु होला भन्न चाहन्छु।
ओके, हस्, thank you.
हस्, thank you.